दर्शकवृन्द नमस्कार अनि स्वागत छ तपाईलाई। अहिले हामी अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ। यहाँको माहौल एकदमै क्राउडपूर्ण बनेको छ। यहाँ अहिले नेपाल आइडलका बुद्ध लामालाई स्वागत गर्न उहाँका समर्थक, प्रशंसक, उहाँका आफन्तहरू अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुग्नु भएको छ। अहिले हामी देख्न सक्छौँ दर्शकवृन्द, यहाँ नेपाल प्रहरी र बुद्ध लामाका आफन्तबीच धकेला धकेल भइरहेको छ। त्यहाँ बुद्ध लामालाई सेफ गर्न बसेका, बुद्ध लामाको संरक्षणका लागि बसेका नेपाल प्रहरीका जवान र बुद्ध लामालाई स्वागत गर्न काठमाडौँ, पोखरा लगायतका स्थानबाट आएका समर्थकहरू बीचमा धकेला धकेलको स्थिति हामीले प्रष्ट रूपमा अहिले देख्न सकिरहेका छौँ। दर्शकवृन्द, नेपाल आइडल भएर बुद्ध लामा पहिलोपटक नेपाल आइपुग्दाखेरि यो अवस्था हामीले देखिरहेका छौँ। उहाँलाई भव्य रूपमा स्वागत गरिएको छ अहिले अन्तर्राष्ट्रिय विमानस्थलमा। काठमाडौँ लगायत पोखराका हजारौं दर्शकहरू अहिले अन्तर्राष्ट्रिय विमानस्थलमा छन्। अन्तर्राष्ट्रिय विमानस्थलमा बुद्धसँगै प्रताप दास, निशान भट्टराई पनि आइपुग्नु भएको छ र उहाँहरूलाई स्वागत गर्ने अहिले ठुलो क्राउड अन्तर्राष्ट्रिय विमानस्थलमा जम्मा भएको छ। अहिले बुद्ध बुद्ध भनेर पनि नारा लगाइएको छ भने अर्कोतर्फ निशान प्रतापको नाम पनि यहाँ उल्लेख गरिएको पाइन्छ र बढी मात्रामा त्यसै पनि नेपाल आइडल भएको हुनाले पनि बुद्धका प्रशंसकहरू बढी देखिएका छन् अहिले यहाँ र बुद्धका प्रशंसक र नेपाल प्रहरीका जवान बीचमा धकेला धकेलीको स्थिति पनि भएको छ, भनाभनको स्थिति भएको छ। नेपाल आइडलमा प्रतिस्पर्धा गरेर फर्किएका उत्कृष्ट तीन निशान भट्टराई, बुद्ध लामा, त्यस्तै गरी प्रताप दास कतार पुग्नु भएको थियो। त्यसमध्येबाट बुद्ध लामा नेपाल आइडल बन्नु भएको छ र उहाँ पहिलो पटक अहिले नेपाल आउँदै हुनुहुन्छ। प्रष्ट रूपमा देख्न सकिन्छ यहाँ ठुलो भिड छ दर्शकवृन्द। यो भिड हामीले तपाईँलाई देखाइरहेका छौँ। अहिले आफ्नो छोरा बुद्ध लामा नेपाल आइडल भएपछि पोखराबाट उहाँका आफ्ना आफन्तहरू उहाँलाई भेट्नको लागि, पहिलोपटक स्वागत गर्नको लागि विमानस्थलमा आइपुग्नु भएको थियो। तर उहाँका समर्थकहरू बढी भएका र अव्यवस्थित भएको कारणले पनि उहाँका आफ्ना आफन्त समर्थकले भेट्न पाएका छैनन्, राम्रोसँग उहाँसँग भेटघाट भएको छैन, बोलचाल भएको छैन। आफ्नो छोरा नेपाल आइडल जस्तो गरिमामय प्रतियोगिताको प्रथम भएर नेपाल फर्किरहँदाखेरि पोखराबाट भेट्न आउनुभएकी बुद्ध लामाकी आमाले पनि उहाँलाई भेट्न पाउनु भएको छैन र त्यो भेट्न नपाएको आक्रोशमा नेपाल प्रहरी र उहाँका समर्थक, उहाँका परिवार बीचमा भनाभन र धकेला धकेली भएको अवस्था अहिले हामी प्रत्यक्ष रूपमा देख्न सकिरहेका छौँ र तपाईँहरूलाई देखाइरहेका पनि छौँ। यो दृश्य त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको हो। यो दृश्य त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको हो, जहाँ नेपाल आइडलका उत्कृष्ट बुद्ध लामा, त्यस्तै गरी सेकेन्ड हुनुभएका निशान भट्टराई र प्रताप दासलाई स्वागत गर्ने अहिले ओहिरो लागेको छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा र रोचक दृश्यहरू देखिएका छन्। यस अघि पनि यस्तै दृश्यहरू देखिएको थियो। स्वागत गर्नुभन्दा अगाडि नै निकै ठुलो मात्रामा दर्शक तथा श्रोता र नेपाल आइडलमा प्रतिस्पर्धा गरेका उत्कृष्ट तीनजनाका समर्थक र आफ्ना आफन्त, त्यस्तै गरी प्रशंसकहरू यहाँ भेला भएका थिए। अहिले हामी प्रत्यक्ष रूपमा देखिरहेका छौँ त्यहाँ नेपाल प्रहरी र बुद्ध लामाका समर्थक, उहाँका आफ्ना आफन्त इष्टमित्र बीचमा धकेला धकेली र हातहलाहलको अवस्था नै सिर्जना होला कि भन्ने त्यहाँ त्यस्तो भयावह अवस्था पनि देखिएको छ। र धेरै मात्रामा पत्रकार, मिडियाकर्मी, सञ्चारकर्मी पनि नेपाल आइडलका बुद्ध लामा लगायतकालाई स्वागत गर्न र उनीहरूको रिपोर्टिङको लागि अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उभिरिएका छन्। तर यहाँको क्राउड, यहाँको भिड र यहाँको अव्यवस्थित तरिकाले गर्दा राम्रोसँग भिडियो खिच्न, रिपोर्टिङ गर्न पाइरहेको अवस्था छैन। हामीलाई भिडियो खिच्न पनि एकदमै कठिन भइरहेको छ। स्तरीय भिडियो हामीले दर्शकमाझ पुर्याउन पाइरहेका छैनौँ। त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। हामी निकै कष्टपूर्ण तरिकाले यो रिपोर्टिङ गरिरहेका छौँ अहिले। दर्शकवृन्द, यहाँ नेपालको झन्डा पनि फहराइएको छ। विभिन्न नेपाल आइडलका प्रतियोगीहरूको तस्बिर अङ्कित ब्यानरहरू, तुलहरू पनि लिएर यहाँ दर्शक र श्रोता, त्यस्तै नेपाल आइडलमा उत्कृष्ट भएका प्रताप, निशान।
र नेपाल आइडल नै बन्न सफल भएका बुद्धका समर्थकहरू तुल ब्यानर, उहाँको तस्बिर अङ्कित पर्चा, पम्पलेट लिएर स्वागत गर्न उपस्थित भइसकेका थिए। एकाएक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अवस्था यस्तो बन्यो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जहाँ नेपाल आइडलका समर्थक र आफ्ना आफन्तहरू तयारी अवस्थामा थिए स्वागत गर्नको लागि, त्यही बेलामा नेपाल आइडलको टिमले भित्रबाट बुद्ध लामा, निशान भट्टराई र प्रताप दासलाई बाहिर निकाल्यो। बाहिर निकाले लगतै त्यहाँको माहौल तातिएको छ र अहिले बुद्ध लामालाई काँधमा राखेर बोकेर अभिनन्दन गरिरहेको छ। त्यहाँ समर्थकहरू, उहाँका आफन्तहरू, इष्टमित्रहरू उल्लेख्य मात्रामा देख्न सकिन्छ र विभिन्न सञ्चार माध्यमबाट पाल्नुभएका पत्रकारहरू, सञ्चारकर्मीहरूलाई त्यहाँ भिडियो खिच्न र रिपोर्टिङ गर्न एकदमै गाह्रो भइरहेको छ। हामी टाढैबाट देख्न सक्छौँ त्यो अवस्था छ र हामी पनि निकै कष्टपूर्ण तरिकाले यो रिपोर्टिङ गरिरहेका छौँ। दर्शकवृन्द, भिडियो हेरिदिनु भयो र हाम्रो यो रिपोर्टिङ हेरिदिनु भयो, त्यसको लागि यहाँलाई धन्यवाद। र अन्य भिडियो हेर्नको लागि हाम्रो YouTube channel online TV Nepal subscribe गर्नुहोला। अहिलेलाई भने बिदा हुन्छौँ। नमस्कार।